जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासी भन्न चाहन्छु। म कुङ्गा शेर्पा स्वयम्भूबाट चाहिँ स्वर्गीय जिग्मेको नाममा चाहिँ तीन ठाउँमा भोजन दान गरिदिनुहोस् भनेर उहाँको प्यारो छोराछोरीहरूले चाहिँ 15-15 हजार गरी रु 45,000 रुपियाँ म मार्फत सहयोग पठाइदिनु भएको छ भने त्यही सहयोग रकम लिएर चाहिँ अहिले हामी अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई चाहिँ जुन बिहानको खाजा खुवाउनुको लागि यहाँ आइपुगेको छौँ। त्यसै गरी यहाँ खाजा खुवाइसकेपछि चाहिँ हामी यहाँबाट गोकर्ण मैती नेपालमा रहेको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको प्यारो भाइ बहिनीहरूलाई बिहानको भोजन खुवाउनुको लागि त्यहाँ जान्छौँ। अनि त्यसपछि बेलुकाको भोजन चाहिँ दृष्टिविहीन आमा घरमा रहेको व्यक्तिहरूलाई खुवाउनुको लागि त्यहाँ जाँदैछौँ भने यसरी जुन आफ्नो स्वर्गीय बुवाको नाममा चाहिँ तीन ठाउँमा रहेको व्यक्तिहरूलाई भोजन दान गर्नुभएकोमा उहाँको सम्पूर्ण परिवार र उहाँको छोराछोरी सबैलाई चाहिँ हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु भने यसरी यति धेरै ठाउँमा यति मिठो भोजन अझ यति राम्रो दिनमा यसरी भोजन दान गर्नुभएको पुण्यको फलले चाहिँ स्वर्गीय जिग्मेको चाहिँ फेरि एउटा सुख शान्ति भएको परिवारमा जुनी लिएर उहाँ पनि राम्रो पुण्य सञ्चय गर्नु सकेर चाहिँ बुद्ध भूमि पुग्न सकोस् भनेर कामना गर्न चाहन्छु। यो चाहिँ स्वर्गीय जिग्मेको नाममा है उहाँको छोराछोरीले पठाउनु के भन्न चाहनुहुन्छ?
आज जिग्मे स्वर्गीय हुनुभएको छ र उहाँको चिर शान्तिको कामना गर्दछौँ र उहाँको आज छोराछोरीले हाम्रो अपाङ्ग सेवा केन्द्रमा बिहानीको जुन हाम्रो तरकारी, त्यसपछि पुरी अनि दही अनि त्यसपछि अचारहरू हामीले बिहानीको मिठो भोजन सेवा गर्नुभएको छ। विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको हाम्रो गुरुलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
यो 15,000 चाहिँ यो चाहिँ स्वर्गीय जिग्मेको नाममा उहाँको छोराछोरीले पठाउनु भयो है आज खानाको लागि, के भन्न चाहनुहुन्छ कि?
ए धन्यवाद उहाँहरूलाई सम्झेर, अब यसो हाम्रो बच्चाहरूलाई सम्झेर यसो खानाको लागि सम्झिन यसो धन्यवाद।
यो 15,000 चाहिँ यो चाहिँ स्वर्गीय जिग्मेको नाममा त है त उहाँको छोराछोरीले पठाउनु भयो, के भन्न चाहनुहुन्छ?
जिग्मे हजुर। धन्यवाद। स्वर्गीय जिग्मीको आत्माले चिरशान्ति पाओस् र उहाँ सधैँ स्वर्गमा बास होस् भन्न चाहन्छु। अनि उहाँको सम्पूर्ण परिवारमा जसले हामीलाई खाना खानको लागि, यति मिठो खाना खानको लागि पैसा पठाउनु भयो, अनि उहाँहरूको परिवारमा सुस्वास्थ्य अनि सुख समृद्धि अनि दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।